म सम्झन्छु भर्खर शरदले कटी खोलेका परिपुष्ट देशका पाखाहरूमा, भर्खर हेमन्तले चोली उघारेका परिपुष्ट सेता द्वीपहरूमा वसन्तले सुटुक्क बिम्झेर निर्गन्ध माटोमा चुम्बन गर्छ। त्यसै गरी गेरुका चट्टान र नील नदीका धारहरूमा मानव चिप्टिकिरा घिस्रेर अर्को गोलार्धमा उक्लिन खोज्छ, लम्केर झुसिल्केर। म सम्झन्छु त्यस बेला नै जन्मेको थिएँ। आकाश सधैँ विशाल र भयंकर थियो, त्यस्तै क्षितिज महान र चौडा। म च्याउँथे आमाको छातीबाट, घाटमा यात्रुले सुसेल्थे पारीबाट, घाटमा यात्रुले सुसेल्थे वारीबाट। माझी बहना लिएर देखा पर्थे, मजिनी बहना लिएर देखा पर्थे, यात्रु सुसेल्थे पारीबाट, यात्रु सुसेल्थे वारीबाट। बीचमा पहाडी डुङ्गा ढलपल लहरमा एउटा बाँधिएको थियो। लाग्छ म भर्खर जन्मिएको थिएँ। सप्रेम आमाले बाँड्नुभयो मेरा जन्म दिवसमा उपहार स्वरूप मलाई नै। मानव एक थोतेलाई दाँत र कमजोरलाई नङ्ग्राहरू, डुँडोलाई हाड र लङ्गडालाई पासुलाहरू, कर्तव्यलाई औँला र खुट्टालाई बाटोहरू। त्यहाँ मैले मुठी बटारेर विकल्प गरेँ, त्यहाँ मैले मुठी बटारेर संकल्प पनि गरेँ। मलाई लाग्छ म त्यस बेला नै जन्मेको थिएँ। थप थप आमाका चम्किला आँखा झन्झन स्नेहले चम्केका, खुम्चेका ओठहरू तातो थुक र मुस्कानले, चाउरिएका गालाहरू पुष्टता र आतुरताले, सानो निर्बोध भगवान झैं उफ्रन्थे म थाङ्नामा माटोको फणामाथि। भिज्दथ्यो मेरो कलिला मुना अभिलाषा दुग्ध सागर शरबतले, छाती अथाह प्रेम पसिनाले। जब म चिच्याउँथे कोक्रे पृथ्वी चर्काएर, जब म चिच्याउँथे कोक्रे डोको हल्लाएर, आकाश चिलले झम्टिन्थ्यो आमा पखेटाले म माथि। लाग्छ भर्खर म जन्मेको थिएँ।